नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र नाइ नभन्नु ल चारबाट उदाएकी नायिका हुन् आचल शर्मा। उनले छोटो समयमा नै फिल्म इन्डस्ट्रीमा आफ्नो नाम कमाउन सफल पनि भइसकेकी छन्। महजोडीको ब्यानरमा काम गर्दा नायिका आचल शर्मालाई आफू हुलमुलमा हराएको जस्तै अनुभूति भएको छ भनी उनले बताएकी थिइन्। यति मात्र होइन, ठूलो ब्यानरमा काम गर्दा आफूलाई दर्शकले खासै वास्ता नगर्ने भएकाले अबको केही समय ठूलो ब्यानरमा काम नगर्ने समेत बताएकी थिइन्। विवादमा पर्ने नायिकाहरू मध्येकी नायिकामा पनि गनिन्छन् आचल शर्मा। कहिले पल्चाको सम्बन्धले त कहिले पत्रकारहरूसँग झर्केर बोल्ने कुराले। आखिर आचल शर्माले त्यस्तो के काम गरिन् त, आज हामी त्यो विषयमा कुरा गर्नेछौँ। नायिका सोस्तिमा खड्काले चलचित्र दाल भात तरकारी छाडेकी छिन्। नायिका खड्का सबैभन्दा पहिले यो चलचित्रमा इन्ट्री भएकी थिइन्, तर अब सोस्तिमाले समय अभावको कारण देखाउँदै यो चलचित्र छाडेकी हुन्। सोस्तिमाले यो चलचित्र छाडेसँगै अब यो चलचित्रमा नायिका आचल शर्माको इन्ट्री भएको छ। नायिका सोस्तिमाले गर्ने भूमिका अब नायिका आचलले गर्नेछिन्। सुदन केसीको निर्देशनमा तयार हुन लागेको यो चलचित्रलाई महसञ्चार र किरण केसीले निर्माण गर्दैछन्। चलचित्रको मुख्य भूमिकामा हरिवंश आचार्य र निरुता सिंहको मुख्य भूमिका रहेको छ। साथमा चलचित्रमा पुष्पल खड्का, वर्षा रावत, प्रियङ्का कार्कीको पनि मुख्य भूमिका रहनेछ। मङ्सिर 1 गतेबाट यो चलचित्रको छायाङ्कन सुरु हुँदैछ। नायिका आचल शर्माले चलचित्र शत्रु गते गरेपछि हुलमुलको चलचित्रमा काम नगर्ने बताएकी थिइन्, तर उनी अन्तत सोही हुलमुलको चलचित्रमा नै मिसिन पुगेकी छन्। आचलजी, अबका दिनहरूमा आफूले गर्न सक्ने कुराहरू मात्रै मिडियामा गर्नुहोला। यदि तपाईलाई ठूला ठूला ब्यानरमा काम गर्नु नै थियो भने किन मिडियामा तिता तिता कुराहरू गर्नु पर्यो र? आदरणीय दर्शकवृन्द, तपाईहरूलाई आजको रिपोर्ट कस्तो लाग्यो? प्रतिक्रिया दिन भने नबिर्सनुहोला र नायिका आचल शर्माको बारेमा तपाईहरू के भन्नुहुन्छ त्यस विषयमा पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईहरूले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने एकपटक हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
When you feel like you're